हेलो एभ्रिवान, सबैमा सेवा नमस्कार and welcome back to my new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि मैले फेरि यस्तो भिडियो चाहिँ कति पछि ल्याएँ ल, कतिको लागि अनौठो पनि हुनसक्छ, कतिको लागि अनौठो नहुन पनि सक्छ है त। सो हो, हजुरहरूकोतिर चाहिँ कसरी मकै गोड्नुहुन्छ? हाम्रोतिर चाहिँ यसरी गोरुले जोतेर मकै गोड्छ। तपाईँहरूकोतिर चाहिँ खनेर मकै गोड्नुहुन्छ भने हाम्रोतिर चाहिँ यसरी नै जहिले पनि मकै गोड्छौँ कि। यो पालको मकैमा झार देख्दा त ओ my God नै हुन्छ मलाई त। त्यही माथि घाम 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 देख्दा त रुनु मन लाग्छ, तर साथीसँगै काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ क्या हामीलाई। कति मान्छेहरूलाई चाहिँ यसरी गोरुले मकै जोतेको देख्दाखेरि चाहिँ मकै भाँच्दैन भन्ने जिज्ञासा हुन्छ नि त। कतिले चाहिँ मलाई त्यसरी पनि भन्नुभएको थियो क्या योभन्दा मेरो अगाडिको भिडियोहरूमा। तर हाम्रोतिर चाहिँ पहिलेदेखि बाउबाजेको पालादेखि नै यसरी नै मकै गोड्दै आउनुभएको अरे क्या। त्यही भएर नातिहरूले पनि त्यही सिकिरहेको छ गाइस। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भनेको इन्टरनेसनल खाजा हो कि चटपटी, डिउ, छ्याङ। हाम्रोतिर मात्रै हो कि तपाईँहरूकोतिर पनि यस्तो खाजा दिनुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ। काम गर्ने भन्दा पनि धेरै खाने मान्छे जनहरू भेला भएको देख्दा मै छक्क पर्छु क्या। हाम्रोतिरको चाहिँ यस्तै छ है चलन। सो तपाईँहरूकोतिर कस्तो छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। माटोमा भोट लाऊ भन्दा नमान्नेहरूलाई घाममा भोट लाउने हालत त्यस्तो छ है।